कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila development bank limited,
स्थानीय विकासको आधार।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। प्रणालीगत रूपमा जोखिम निम्त्याउन सक्ने ठूला ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले विशेष नियमन गर्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि राष्ट्र ब्याङ्कको नियमन तथा सुपरिवेक्षण विभागले कार्यविधि तयार पार्न अध्ययन सुरु गरेको छ। उता संयुक्त राष्ट्र सङ्घले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार संसारभर 47 करोड मानिस बेरोजगार वा अर्धरोजगार छन्। प्रतिवेदन अनुसार 18 करोड 80 लाख मानिस बेरोजगार छन् भने 16 करोड 50 लाखले काम अनुसारको ज्याला पाएका छैनन्। आजको कार्यक्रममा हामी मुलुकको अर्थतन्त्र लयमा रहेको अर्थमन्त्रीको दाबी, भन्सार प्रशासन सुधारमा सरकारको जोड र राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापनाको 55औं वर्षमा प्रवेश लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकको अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। अर्थको अर्थसँगको कुराकानीमा उहाँले आर्थिक विकास र समृद्धिका लागि सरकारले थुप्रै सुधारका कामहरू गरेको बताउनुभयो। चालु आर्थिक वर्षको सुरुवाती केही महिना आयातमा भएको कमीले राजस्व सङ्कलनमा प्रभाव परे पनि पछिल्लो समय क्रमशः सुधार उन्मुख रहेको उहाँको भनाइ छ। तर आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 35 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा सरकार अझै 86 अर्ब रुपियाँ पछाडि छ।
परिसूचकहरू समग्रमा ठिक ठाउँमा छन् र जति छिटो लगानी अभिवृद्धि गर्ने भनेका छौँ त्यसमा भएका प्रगति सन्तोषजनक छन्, तर अझै अझै धेरै काम गर्न बाँकी छ। उदाहरणको लागि अहिले अत्यन्त ठुलो लगानीको प्रतिबद्धता आएको छ, झन्डै झन्डै 1 अर्ब डलरको प्रतिबद्धता आइसकेको छ। त्यसलाई हामीले अब कार्यान्वयनमा उतार्नुपर्ने छ। पछिल्लो चरणमा राजस्वको वृद्धि राम्रै भएको छ। पहिला केही महिनामा अलिक कम भएको थियो, त्यसमा सुधार भएको छ र अब हामी वर्षको अन्त्यसम्ममा क्रमशः राजस्वको वृद्धि दर पनि माथि उकास्दै लैजान्छौँ। पहिलो केही महिनामा आयातमा केही कमी भएको थियो। आयातको कमी स्वाभाविक रूपमा उपभोग्य वस्तु र मुलुकभित्र निर्माण हुने वस्तुहरूको आयात कम भएको र विद्युतीय सामग्री त्यसमा पनि विद्युत आफैमा पनि आयात घटेको र सवारी साधन घटेको स्थितिबाट राजस्वमा अलिकति प्रतिकूल असर परेको थियो। अहिले बिस्तारै सुधार हुँदैछ।
त्यस्तै विकास बजेट खर्चमा पनि सरकारको सफलता सन्तोषजनक छैन। कुल 4 खर्ब 8 अर्ब रुपियाँ विकास बजेट मध्ये एक चौथाइ पनि खर्च भएको छैन। बाँकी अवधिमा विकास निर्माणलाई थप तीव्र बनाउने सरकारी योजना छ।
सरकारी खर्चलाई जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुरूप चाहिँ हुन सकेका छैन, तर हामी माघ र फागुनको बिचमा त्यसलाई पिकअप गर्ने गरी अघि बढिरहेका छौँ। समग्रमा वित्तीय प्रणाली अहिले स्थायित्वमा छ, सन्तुलनमा छ र हालै अन्तर्राष्ट्रिय मुद्रा कोषको आर्टिकल 4 को मिसनले अर्थतन्त्रका सबै पक्षहरूको चिरफार गरेर नेपालको अर्थतन्त्र सुदृढ, सबल र चाहिँ स्थायी बाटोमा अघि बढिराखेको छ भनेर सम्भवतः धेरै लामो समयपछि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको बारेमा यति सुदृढ र सबल भनेर भनेको छ।
व्यावसायिक समस्या र सुरक्षाको सवालमा भने निकै ठूलो सफलता हात परेको दावी छ। त्यसले स्वदेशी एवं विदेशी लगानी बढ्दै गएको बताइएको छ। सरकारले एकैपटक थुप्रै ऐन कानून निर्माण र संशोधन गरी नीतिगत सहजता प्रदान गरेको बताइएको छ।
व्यावसायिकहरूका परारका मुद्दा पोहोर थिएनन्, पोहोरका मुद्दा अहिले छैनन्। परार व्यवसायीहरू र पोहोरसम्म पनि हाम्रो ब्याङ्कको ब्याजदर अत्यन्त चर्को भयो, हामीलाई विद्युत भएन, हामीलाई भारु मुद्राको अभाव भयो भारतसँग कारोबार गर्न भन्ने कुराहरू अलि जोडबलले उठाउनुहुन्थ्यो। व्यावसायिक सुरक्षाका कुरा पनि अलि बढी जोडबलले उठाउनुहुन्थ्यो र व्यापार घाटाका कुरा त एकदमै ज्वलन्त रूपमा उठाइन्थ्यो।
र अब भुक्तानी घाटा हुँदै गएपछि मुलुक सङ्कटमा पर्छ भन्ने भयावह चित्र पनि प्रस्तुत गरिन्थ्यो। त्यो कुरा अहिले व्यावसायिकका छैनन् र उहाँहरू चाहिँ अहिलेको पछिल्लो चरणमा भएका व्यावसायिक वातावरणमा सन्तुष्ट हुनुहुन्छ।
त्यस्तै व्यवसाय वृद्धिका लागि कर्जाको समस्या रहेको गुनासो व्यवसायीहरूले गर्दै आएका छन्। त्यसलाई हल गर्न पनि सरकारले दीर्घकालीन लगानीमा निश्चित ब्याजदर करिडोर तोक्न ब्याङ्कहरूलाई निर्देशन दिएको छ।
अलिकति व्यवसाय घाटामा जाने बित्तिकै वाच लिस्टमा राखिदिने, त्यसले गर्दाखेरि ऋण पाउन गाह्रो भयो भन्ने छ। अर्को चाहिँ भन्नु त भएको छैन, तर ब्याङ्कको विवरण र करको विवरण मिलाउन खोज्दाखेरि कतिपय चाहिँ ब्याङ्कबाट अलि बढी ऋण लिन खोज्नेलाई सकस भएको हो कि भन्ने महसुस पनि भएको छ। त्यस विषयमा पनि हामीले व्यवसायलाई बिस्तारै बानी अभ्यस्त गराउँदै लैजाने हो। कृत्रिम व्यावसायिक नाफा देखाएर ऋण लिएर जनताको निक्षेपलाई धरापमा पार्ने गरी ब्याङ्किङ सिस्टम नपरोस् भनेर गर्न खोजेको विषय हो। ब्याजदर अस्थिर छ, अहिले पो बढेको छैन, तर भोलि स्वात्तै फेरि पहिले जस्तै बढाइदियो भने हामी दीर्घकालीन लगानी गर्न खोज्नेलाई त अप्ठ्यारो पर्छ भन्छन्। त्यो उनीहरूको शङ्का स्वाभाविक हो, किनभने विगतमा ब्याङ्कहरूले ब्याज दरलाई कर्जाका दरलाई 6 देखि 16 सम्म पनि पारेका हुन् एक वर्षभित्र। त्यो नहोस् भन्नको लागि अहिले मैले ब्याङ्कहरूलाई गरेको अनुरोध के हो भने एउटा निश्चित परियोजना जुन दीर्घकालीन प्रकृतिको हुन्छ, 3, 4, 5 वर्षमा मात्रै प्रतिफल आउँछ, त्यस्तो दीर्घकालीन लगानी हुने परियोजनाहरूलाई निश्चित ब्याजदरको कोरिडोर दिनुहोस्। 3 वर्षभित्र यो ब्यान्डमा मात्रै ब्याजदर तपाईँको जान्छ, योभन्दा तलमाथि हुँदैन।
सन् 2020 को दशकमा नेपालले आर्थिक विकासको छलाङ मार्ने लक्ष्य राखेको छ। सन् 2022मा अल्पविकसित देशबाट विकासशील राष्ट्रमा रूपान्तरण हुनु छ भने 30मा दिगो विकास लक्ष्य हासिल गर्नुका साथै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनु छ। त्यसलाई मध्यनजर गर्दै सरकारले थप आर्थिक सुधार र लगानी प्रवर्धनको काम गर्दै जाने जनाएको छ।
भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्रीसँग गरिएको कुराकानीमा आधारित एक रिपोर्ट। अबको पालो ब्रेक। राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापनाको 55औं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा ब्याङ्कले 77वटै जिल्लामा आफ्नो सञ्जाल विस्तार गरिसकेको छ। आगामी दिनमा ब्याङ्कलाई थप प्रविधि मैत्री बनाउँदै लैजाने बताइएको छ। एक सामग्री। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड सेवा सञ्चालनको 55औं वर्षमा प्रवेश गरेको छ। सरकारी स्वामित्वको यस ब्याङ्कले गत साता एक कार्यक्रमको आयोजना गरी 55औं वार्षिक उत्सव मनाएको हो। सो कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याङ्कहरूलाई मर्जरमा जान सुझाउनु भएको छ।
अझै पनि ब्याङ्कहरूले आफ्नो व्यवसाय मिल्ने अथवा स्वामित्वमा मिल्ने व्यावसायिक घरानाहरूले ब्याङ्क मर्जरमा जानुभयो हुन्छ, राम्रो हुन्छ। तपाईँहरूलाई 27वटै ब्याङ्क नभइकन मुलुकमा वित्तीय पहुँच नपुग्ने कुरा चाहिँ होइन। सङ्ख्यात्मक विस्तारभन्दा अब गुणात्मक र क्षेत्र विस्तारको कुरा महत्त्वपूर्ण हुन्छ।
वार्षिक उत्सवको अवसरमा आगामी दिनमा थप प्रभावकारी सेवा प्रवाहको प्रतिबद्धता ब्याङ्कले गरेको छ। सेवा सञ्चालनको यो अवधिमा नेपालको ब्याङ्किङ बजारमा प्रतिस्पर्धी बन्न सफल भएको दावी गरिएको छ। बजारमा उपलब्ध प्रविधिहरूको प्रयोग गर्दै ग्राहकलाई सहज सेवा दिइरहेको बताइएको छ।
ब्याङ्कको दीर्घकालीन रणनीतिक योजना परिमार्जित रूपमा बन्नुपर्छ, त्यसमा ब्याङ्क लागि परेको छ र त्यो रणनीतिक योजनाकै आधारमा हाम्रो व्यावसायिक योजना, पुँजी योजना लगायतका योजनाहरू निर्धारण हुनुपर्छ। त्यो हामी चाँडै नै गर्दैछौँ, एउटा कुरा त्यो। दोस्रो चाहिँ कर्मचारीको विषय हो। कर्मचारी चाहिँ नपुगेको यथार्थ हो। अहिले वाणिज्य ब्याङ्कले 66%, 65-66% कर्मचारीको भरमा सञ्चालन गर्नु परेको अवस्थामा जति सक्दो चाँडो कर्मचारी पदपूर्ति गर्नु छ, त्यो प्रक्रिया अगाडि त बढेकै छ। तर सँगसँगै अर्को के छ भने ओभरअल ब्याङ्कको ONM survey गरेर त्यसको आधारमा ब्याङ्कहरू थप्ने, गाभ्ने र विस्तार गर्ने तिर पनि जानुपर्छ र त्यसै अनुरूप कर्मचारीको दरबन्दी पनि नयाँ ढङ्गले एकचोटि चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यो गरेर जाँदाखेरि चाहिँ ब्याङ्कको अर्को कर्मचारीको पाटोमा सुधार गर्न सकियो भने यहाँ भने जस्तो सेवा प्रवाहमा प्रभावकारिता आउँछ भन्ने मेरो विश्वास छ।
हाल ब्याङ्कले 77वटै जिल्लामा रहेको 238 शाखा मार्फत 31 लाख ग्राहकलाई सेवा दिँदै आएको छ। 1 खर्ब 97 अर्ब रुपैयाँ भन्दा बढी निक्षेप सङ्कलन गरी 1 खर्ब 50 अर्ब रुपैयाँ भन्दा बढी कर्जा लगानी गरेको छ।
निक्षेप 1 खरब 97 अरब, कुल कर्जा लगानी 1 खरब 52 अरब र खुद मुनाफा 2 अरब 5 करोड रहेको प्रारम्भिक हामीले विवरणहरू प्राप्त गरेका छौँ र ब्याङ्कको कुल सम्पत्ति 2 खरब 50 अरब पुगेको छ। त्यसै गरी कर्जा निक्षेप अनुपात 77% रहेको छ र ब्याङ्कको आधार दर 6.60 रहेको छ। ब्याङ्कले निर्धारण गरेको कर्जाको ब्याजदर ब्याङ्किङ क्षेत्रमा प्रतिस्पर्धी रहेको छ। निक्षेपको ब्याजदर पनि अन्य ब्याङ्कको तुलनामा प्रतिस्पर्धी नै रहेको छ। अहिले हामीले बचत निक्षेपमा 4%देखि 6%सम्म र मुद्दतीमा 9.75%सम्म ब्याज दिइरहेका छौँ। सर्वसाधारणको अपार विश्वास तथा मायाको कारण ब्याङ्कले निक्षेप ग्राहक सङ्ख्या 30,37,000 पुगेको छ भने कर्जा ग्राहक सङ्ख्या 1,68,000 पुगेको छ। त्यसै गरी 10 लाखभन्दा बढी ग्राहकहरूले ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन र 5,10,000 ग्राहकहरूले ब्याङ्कको भिसा डेबिट कार्ड प्रयोग गरिरहेका छन्।
सानादेखि ठूला परियोजनाहरूमा ब्याङ्कको लगानी रहेको छ भने सरकारले बजेट मार्फत सार्वजनिक गरेको विभिन्न प्रकारका सहुलियतपूर्ण कर्जा सेवा पनि दिँदै आएको छ।
हामी सरकारको पूर्ण स्वामित्वको ब्याङ्क भएको हुनाले सरकारको नीति र कार्यक्रम अनुरूप कार्य अगाडि बढाउनु हाम्रो प्रमुख दायित्व र कर्तव्य हो। यसै हिसाबले हामीले उत्पादनशील तथा प्राथमिकता क्षेत्रका जस्तो कृषिका, जलविद्युत, पर्यटन तथा उद्योग क्षेत्रमा प्राथमिकता साथ हामी लगानी गरिरहेका छौँ। यस क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको जुन प्रतिशतहरू छन् त्यो प्रतिशतहरू भन्दा पनि हामी माथि प्रतिशतमा हाम्रो लगानीहरू रहेको छ र नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले जुन सहुलियत कर्जाको कार्यक्रम ल्याएको छ त्यस कार्यक्रम अन्तर्गत हामीले जुन सहुलियत प्रदान गरेको छ त्यसमा 954 जनालाई हालसम्म रु 78 करोड 80 लाख कर्जा प्रवाह गरेका छौँ। सम्भवतः मलाई लाग्छ हामीले हाम्रो जानकारी अनुसार यो ब्याङ्किङ क्षेत्रको टोटल ब्याङ्कको 50% भन्दा बढी रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस वर्ष ब्याङ्कले एउटा हिस्टोरिकल ऐतिहासिक रूपमा पहिलोचोटि हामीले 12% लाभांश वितरण गरेर सफल भएको यो खुसियाली पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
प्रतिस्पर्धी ब्याङ्किङ बजारलाई मध्यनजर गर्दै ब्याङ्कले रणनीतिक योजना 2020 देखि 2025 निर्माण गरेको छ। सो अन्तर्गत दक्ष जनशक्ति र उच्चतम प्रविधिको प्रयोग मार्फत क्लिन एन्ड स्मार्ट RBB निर्माण गर्ने बताइएको छ।
आइटीमा हामी अलिकति पछाडि नै छौँ। त्यसैले गर्दाखेरि यही वर्षभित्र IT सुधारमा एउटा छुट्टै प्रोजेक्ट नै बनाएर कसरी हामीले रियल टाइम डेटा, अहिले त के छ भने राष्ट्र बैङ्कबाट फोन आयो भने ब्याङ्क चाहिँ काम्ने अवस्था छ, किनभने यति धेरै इन्फर्मेसनहरू हामीले दिनुपर्छ जो रियल टाइम आएन भने दिन गाह्रो पनि हुने गर्छ। त्यसले गर्दाखेरि आइटीमा ठुलो फड्को मार्नु छ।
यस्तै विगत 4 वर्षको अन्तरालमा ब्याङ्कमा 1354 जना कर्मचारी सेवानिवृत्त भई 1060 नयाँ कर्मचारी भर्ना भएका छन्। पछिल्लो समय ब्याङ्कको समग्र स्थिति सुधारका लागि चालिएको कदमले वित्तीय अवस्था, कार्यपद्धति र सेवाको गुणस्तर सुधार भएको बताइएको छ। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि पेट्रोलियम उपभोक्ताबाट 40 अर्ब रुपैयाँ सङ्कलन भएको छ। सरकारले डिजेल, पेट्रोल र हवाई इन्धनबाट रकम उठाउन थालेको 3.5 वर्षमा उक्त रकम सङ्कलन भएको हो। त्यस्तै राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले फागुन 19 गतेदेखि जापानको नारिता उडान भर्ने भएको छ। गत भदौ 12 देखि गर्दै आएको ओसाका उडान बन्द गरेर नारिता जाने निर्णय गरेको हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यापार सहजीकरणका लागि भन्सारलाई अत्याधुनिक एवं प्रविधि मैत्री बनाउँदै लैजाने बताउनु भएको छ। 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खतिवड़ाले निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। यसका लागि भन्सार बिन्दुमा रहेको समस्यालाई सरकारले तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी एउटा ग्लोबल ट्रेडिङ सिस्टमभित्र बसिरहँदा ती सबै पर्फेक्टली हार्मोनाइज छैनन्। हामी डब्लुटिओको सदस्य छौँ, साफ्टामा छौँ, हामी बाइलेटरल एग्रिमेन्टमा छौँ। यिनीहरूको बिचका आपसी काहीँ कतै तालमेल नमिलेका विषयहरू पनि छन्। त्यसले गर्दाखेरि एउटा सुविधा अन्तर्गत ल्याएको सामान अर्को सुविधा अन्तर्गत तपाईँले व्यापार विचलन गर्न सक्ने जोखिम अत्यन्त धेरै हुन्छ। अब के गर्नुहुन्छ? अब सन्दर्भ मूल्य नराखेर के गर्नुहुन्छ?
वैधानिक बाटोबाटै चाहिँ व्यापार हुने भए त्यो त मार्जिनमा ट्रेड हुन्छ, त्यो हामीले बुझ्छौँ। तर हाम्रा दुई मुलुकको बिचको जुन खुला सिमाना छ र त्यहाँ चाहिँ वैधानिक बाटोबाट आयात भएर अवैधानिक बाटोबाट निर्यात हुने जोखिम अहिले एक्जिस्टिङ व्यापारका हाम्रा प्रावधानहरूको कारणले सिर्जना जब हुन्छ, त्यहाँ हामीले प्रशासनिक उपाय अपनाउनु पर्ने हुन्छ। त्यसैको लागि यी रेफरेन्स प्राइसेसहरू राखिने गरेको हो।
त्यस्तै राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले निजी क्षेत्रले पेश गर्ने डकुमेन्ट सही ढंगले बुझाएमा भन्सारमा हुने ढिलासुस्तीमा व्यवस्थापन हुने बताउनुभयो। डकुमेन्ट मूल्याङ्कन गर्ने जिम्मा भन्सार विभागको मात्र नभएर व्यवसायीहरू आफै पारदर्शी हुनुपर्ने उहाँको भनाइ छ।
मूल्याङ्कन कन्ट्रोल गर्ने दायित्व भन्सारको मात्रै होइन। मूल्याङ्कनको लागि सो घोषणा गर्ने प्रथम घोषणा अधिकारी व्यापारी हुनुहुन्छ, त्यसपछि एजेन्ट हुनुहुन्छ, उहाँहरूको दायित्व पनि तदनुरूप हुन्छ। आफूले लिएर आएको बिलको वास्तविकता प्रमाणित गर्ने पहिलो चाहिँ दायित्व पनि व्यक्तिमा भएको कारणले, घोषणाकर्तामा भएको कारणले गर्दा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यतातिर औँला फर्काइरहँदा आफ्नोतिर पनि चार औँला फर्किरहन्छ भन्ने कुरा चाहिँ विश्लेषण गर्नुपर्छ। त्यसैले मूल्याङ्कनका लागि पेश भएका डकुमेन्टहरू सही ढङ्गबाट पेश गरौँ। ब्याङ्किङ च्यानलबाट पेश गर्ने मात्र होइन, आधिकारिक ढङ्गबाट पेश गरौँ। त्यो पेश गरेपछि तपाईँहरूका डकुमेन्टहरू हामीले अस्वीकार गर्नुपर्ने अवस्था रहँदैन। अबका दिनहरूमा त्यो सुधारका प्रयासहरूलाई सार्थक बनाउनका लागि के गर्नुपर्छ भन्ने विषयमा विस्तृत रूपमा सिंहावलोकन होस्। मलाई लाग्छ सिआरएमएसएपीको अहिलेको मिड टर्म इभ्यालुएसन गर्ने बेला भएको छ जस्तो लाग्छ। त्यो मिड टर्म इभ्यालुएसन पछि अब पछिको सिआरएमएसएपीमा अझै सुदृढ कन्स्ट्रक्टिभ ढङ्गको सुधारका योजनाहरू आउन सकोस्।
कार्यक्रममा भन्सार विभागका महानिर्देशक सुमन दाहालले भन्सार प्रणालीलाई अत्याधुनिक र सरलीकृत गर्दै लगेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय व्यापार अनलाइन आसिकोडा वर्ल्ड मार्फत अधिकांश भन्सार कार्यालयमा जडान गरिएको पनि बताउनुभयो।
आसिकोडा वर्ल्डभित्र पनि थुप्रै सब मोड्युलहरू विकसित गरी सञ्चालनमा ल्याएका छौँ। जस्तै हामीले गुड्सको क्लियरेन्स गर्ने, ब्याङ्क पेमेन्ट गर्ने, गेट इन्ट्री गर्ने, एक्जिट नोट जारी गर्ने, सेलेक्टिभिटी मोड्युलबाट जाँचपास गर्ने, बारकोड रिडर गर्ने, त्यस्तै क्यास डिपोजिट म्यानेजमेन्टको कुराहरू र डिस्प्युट म्यानेजमेन्ट र भ्यालुएसन पेजसम्मको विकास गरेर कार्यान्वयनमा ल्याइएको छ। अहिलेको भन्सार प्रशासनबाट सम्पादन गर्ने सबै फङ्सनल कार्यहरू भौतिक परीक्षण गर्ने र मुद्दा बाहेकको सबै कामहरू चाहिँ अनलाइनबाट स्वचालित प्रणाली अटोमेसन सिस्टमबाट गर्ने व्यवस्था मिलाइएको छ। यसमा पैठारीकर्ता स्वयंले आफूले ल्याएका मालवस्तुहरूको ब्रान्ड, नाम, साइज र मूल्य, परिमाण घोषणा आफ्नै कार्यालय वा आफ्नै घरबाट गर्न सक्ने गरी अनलाइन मार्फत नै सबमिसन गर्ने सेल्फ डिक्लेरेसन पद्धति अवलम्बन गरिएको छ। सम्पूर्ण घोषणाको अधिकार निकासी पैठारीकर्तालाई दिइएको छ। व्यवसायी नै प्रारम्भिक रूपमा भन्सार अधिकृतको रूपमा रहने गरी आफ्ना मालवस्तुहरूको घोषणा गर्ने गरी कानुनी र प्राविधिक व्यवस्था मिलाइएको छ।
यसैगरी कार्यक्रमका प्रमुख अतिथि मन्त्री खतिवड़ाले भन्सार विभागद्वारा प्रकाशित विशेषाङ्क पनि विमोचन गर्नुभएको थियो। सो अवसरमा राजस्वको क्षेत्रमा उल्लेखनीय कार्य गरे बापत अर्थ सचिव डाक्टर राजन खनाल सम्मानित हुनुभएको छ। विभागका पूर्व महानिर्देशक लगायत भन्सार विभागमा कार्यरत उत्कृष्ट कर्मचारीहरूलाई समेत सम्मान गरिएको थियो। त्यसैगरी विभागले अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर सञ्चारकर्मी तथा निजी क्षेत्रका विभिन्न संघ संस्थाहरूसँग पनि छलफल गरेको थियो। मन्त्री खतिवड़ाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा निर्माण गरिएको नवनिर्मित भन्सार कार्यालयको पनि आइतबार नै उद्घाटन गर्नुभयो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दक्षिण एसिया विकासको गतिमा द्रुत रूपमा अघि बढेको बताउनु भएको छ। गत साता राजधानीमा आयोजित South Asia Economic Student Meet 2020लाई सम्बोधन गर्दै उहाँले विश्वव्यापी विकासको गति हेर्दा दक्षिण एसिया द्रुत गतिमा अघि बढिरहेको भन्दै त्यसलाई अझ बढाउनु पर्ने बताउनु भएको हो। त्यस्तै उहाँले दक्षिण एसियाली मुलुकमा विकासको ठूलो सम्भावना रहेको बताउनुभयो। सम्भावना भएर पनि केही वर्ष रुमलिएको भन्दै अब विकासको गतिलाई अझ बढाउनु पर्ने उहाँको तर्क छ।
कृषि विकास ब्याङ्क स्थापनाको 53औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2024 साल माघ 7 गते स्थापना भएको यस ब्याङ्कले गत साता 53औं वार्षिक उत्सव मनाएको छ। सो कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याङ्कको नाफाबाट नआत्तिन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। हाल ब्याङ्कले 280 शाखा मार्फत करिब 13 लाख ग्राहकलाई वित्तीय सेवा दिँदै आएको छ। त्यसमा गत साता नै थप 16 शाखा सञ्चालनमा ल्याइएको छ। आगामी दिनमा अन्य स्थानमा पनि शाखा विस्तार गरी वित्तीय पहुँच विस्तार गरी छरिएर रहेका पुँजीको संकलन र उद्यमशीलता विकासमा केन्द्रित हुने बताइएको छ।
देशको आर्थिक, सामाजिक व वित्तीय क्षेत्रको विकासमा बैंकले पुर्याएको महत्त्वपूर्ण योगदानको स्मरण गर्नु पनि हाम्रो कर्तव्य ठान्दछौँ। यस बैंकले देशको गरिबी निवारण, ग्रामीण तथा कृषि क्षेत्रको विकास, दुर्गम विपन्न वर्गको साथै सम्पूर्ण क्षेत्र वर्ग भूगोल उद्यमी व्यापारी व्यवसायी एवं सर्वसाधारणलाई बैंकिङ सेवामा बैंकिङ सुविधामा उपलब्ध गराउने कार्यक्रम मात्र नभई कर्जाग्राही कृषकदेखि सर्वसाधारणसम्म बैंकको स्वामित्व प्रदान गरी बैंकप्रतिको अपनत्व गराउने र नेपाली माटो सुहाउने एक प्रकारको समावेशी चरित्रको बैंकिङ व्यवसाय समेत प्रवर्धन गरेको छ।
ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 1 खर्ब 27 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 17 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। ब्याङ्कले साना तथा मझौला उद्यम कर्जा प्रवाहलाई विशेष प्राथमिकता दिँदै आएको जनाएको छ।
कृषिलाई नछोड्ने अरूलाई जोड्ने अभियानमा क्रियाशील रहिरहेको छ। बैंकले हिजोको इन्जिन फर रुरल ट्रान्सफर्मको जुन अभियान लिएर स्थापित र सञ्चालन 2 दशक गर्यो, त्यसको बारेमा मैले भन्नै पर्छ। बैंकले सोलर, गोबर ग्यास, पानीघट, लघुवित्त, स्प्रिङ्कलर, थोपा सिँचाइ, ट्र्याक्टर, पावर टिलर, थ्रेसर, माछा पालन, पशुपालनमा पनि खास गरी कुखुरा पालन, कृषि कर्जा, कबुलियत वन, माथिल्लो फलफुल कार्यक्रम जस्ता यसका साथै गरिब निवारण सम्बन्धमा साना किसान आयोजना जस्ता गाउँसम्म उद्यमशीलता, वित्तीय पहुँच पुर्याउने साना किसान विकास आयोजना मार्फत सामूहिक प्रणालीमा आबद्ध हुने शैक्षिक व स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने, बचत परिचालन सामूहिक जमानीमा कर्जा कारोबार गर्दै आएको साना किसान आयोजना समूहलाई संस्थागत संरचना अन्तर्गत उहाँहरूलाई नै रूपान्तरण गरी यस बैंकले एउटा गाउँमा सुदृढ वित्तीय सञ्जालमा आफ्नो सफलता हासिल गरेको यहाँ हामीले उल्लेख गर्नै पर्छ।
ब्याङ्कले हरेक नेपालीको ब्याङ्क खाता अभियान अन्तर्गत 52,000 बढी शाखाबाट 34 करोड निक्षेप सङ्कलन गरेको छ। 2500लाई सहुलियतपूर्ण कर्जा मार्फत 5 अर्ब 58 करोड कर्जा स्वीकृत गरिसकेको छ।
It is a very stable banking industry. I've worked in many countries. If you look at the capitalization of banks, the NPLs, it's a very stable industry. Banks are well capitalized. We haven't had any issues of any banks going under. So it's a very stable industry. The second part is the regulatory piece. One of the things, at least in my experience, is we have a very transparent, interactive, and a regulator who is really trying to help the industry. I think the interactions with the regulatory bodies here in Nepal is a big plus. They listen, they try and help. The other thing which is very interesting for Nepal is some of the regulations which are coming in banking, is it in line with best global practices? It's not very different. And that is why I say the evolution, because a lot of us, as we are an international bank, a lot of the local banks are catching up to those regulations, and hence they have to change, whether it's balance sheet, whether it's corporate governance, whether it's capital, whether it's important ratios. We were not asked. Our understanding is, given the construct where we are, our holding in Standard Chartered Bank Nepal Limited is almost 70%. We would like to understand that we were exempt from that, or there was no expectation for us to participate. And we are very clear, our participation model in Nepal is organic. We have no intent to go inorganic, which is to merge with anybody else, at least at this point in time. So I will not get into specifics because these are competitor sensitive information. I cannot divulge all our secrets, but you will see us getting more and more active in the digital space. We think, given such a young population in Nepal, which is the future of Nepal, we will be investing more in digital. It could be API-based banking, it could be blockchain, it could be partnership, it could be collaboration. And we would really focus a lot on the digital side. And you'll see us coming up with digital innovations.
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakarta.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
Nepal Bank Limited, नेपालको पहिलो ब्याङ्क।
Mega Bank Nepal Limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.